भगवत प्रेम सहसा एक जन्मको कारणले हुँदैन। अनन्त जन्म जब महत पुण्य एकत्रित हुँदै जान्छ, जब श्रीमान कुलमा जन्मिन्छ, जब उसमा पवित्रतम संस्कार बाल्यकालदेखि उत्पन्न हुन्छ, तब उसमा भगवत प्रेमको, भगवत मिलनको आतुरता उत्पन्न हुन्छ। तब उस भक्तमा यस्तो अद्भुत लक्षणहरू हुन्छ। त्यसमा न कुनै अभिमान हुन्छ, न कुनै कर्तापनको ठाउँ रहन्छ, न म ध्यान गर्छु, म जप गर्छु भन्ने नै रहन्छ। ऊ त अत्यन्त दीन, अत्यन्त असहाय भएर हृदयदेखि पुकार्छ। कुन्तीले भन्छन्, प्रभु यदि दुःखमा तपाईँ प्राप्त हुनुहुन्छ भने मलाई त्यो दुःख दिनुहोस् जुन दुःखबाट मैले तपाईँलाई सम्झिन सकूँ। यस प्रकारले कहिलेकाहीँ रुट्छन् भगवानसँग गोपिनीहरू। मीराबाई भन्छन्, जो मैं ऐसा जानती, जो मैं ऐसा जानती, प्रीति करे दुख होए, प्रीति करे दुख होए, नगर ढिढोरा पीटती, प्रीति करे जन कोए, जो मैं ऐसा जानती। कहिले उस प्रेमीसँग मिल्ने तडपको कारण विरहले युक्त हुन्छन्। उस विरहको पीडामा अनि आक्रोश व्यक्त गर्छन्। प्रेमीको नाकैमा रिस बसिराखेको हुन्छ, झनक झनक भइरहेका हुन्छन्, तर वास्तवमा त्यो क्रोध होइन, त्यो रिस होइन, उनको हृदयको अन्तर गहिराईको चाह, उनको प्रेम कहिलेकाहीँ आक्रोश पनि बन्छ। अनि भन्न थाल्छन्, यदि प्रेम गर्दा यत्रो दुःख हुन्छ, प्रीति के दुःख होई, यो पहिले नै मैले जानेको भए म ढोल पिटेर नगरमा सबलाई भन्थेँ, खबरदार कोही भगवानसँग प्रेम नगर है। तर के गर्ने, अब त त्यो पनि म गर्न सक्दिनँ। त यसरी साधक मत्तो भवति, आत्मरामो भवति, एक अद्भुत अवस्था, अद्भुत अनुभव गर्छ। तर यो भित्रको शाश्वत अनुभूति हो, यो आत्मा आनन्दको अनुभूति हो। यो आजकल हिलिङ फिलिङ गर्ने वालेहरूले उत्पन्न गरेको क्रिया जस्तो होइन, यो ध्यान दिनुहोला। न त एक समान हो, यो त अन्तर्भक्तिको दशाबाट उत्पन्न हुने अन्तर्प्रेमको प्रभावबाट एक यस्तो स्थिति, विरह दशा, प्रेम दशा, विभोर, आत्मविभोर, तल्लीन दशाहरू उत्पन्न हुन्छ। त्यस अवस्थामा साधक सान कामया माना निरोध रूपत्वात्, जो हिजो पनि मैले भनेको थिएँ, त्यस बखतमा महर्षि पतञ्जलिले भन्नुभएको चित्तवृत्तिको निरोध साधकमा हुन्छ। काम र राम यी बाउ छोरा हुन्। यो काम र राम बाउ छोरा हुन्। कामना पनि प्रेमकै रूप लिन्छ, यो संसारिक प्रेम र भगवत प्रेममा एउटा कपालको बराबर मात्रै फरक हुन्छ। त्यहाँ के फरक हुन्छ त? कामना स्वसुखको लागि हुन्छ, निज स्वार्थको लागि। और कामनाको निरोध, भगवत प्रेममा कामनाको निरोध हुन्छ, त्यो भगवानको खुसीको लागि। चिज एउटै हो। हामी जो जगतमा प्रेम प्रीति गरिरहेका छौँ त्यो आफ्नो अनुकूलताको लागि। लभ परेका मान्छेमा झगडा किन हुन्छ? लभ परेर बिहा गरेर फेरि डिभोर्स किन हुन्छ? प्राय जसो प्रेम सम्बन्धवालेको घरमा कलह अत्याधिक हुन्छ। दिन रात कलह, गाली गलौज, कुटाकुट लगातार भइरहेको हुन्छ। घर परिवारका मान्छे तैँ चुप मै चुप हुन्छन्। ठिक्क पर हामीलाई बोले यसो भनेको थिइस् र भन्छन् घरकाले। अब भन्न पनि जाएँ कसरी? आफू खुसी सम्बन्ध जोडेका छन्, घरवाले भन्दा अगाडि बढेर, आफू समझदार भएर कलह दिन रात रागा रागी चलेको चलै चलेको चलै अनि एक दिन विस्फोट हुन्छ। प्रायः प्रेम सम्बन्धवालोंको वियोग भएको घटना अत्याधिक छ, किनकि उनको प्रेम रागमय छ, अनुराग छैन। किनकि त्यो काम वासनाको लागि भएको प्रेम हो, आफ्नो सुखको लागि। प्रेमिकाले आफ्नो प्रेमीलाई आफ्नो अनुकूल बनाउनको लागि मरिहत्ते गर्ने और प्रेमीले प्रेमिकालाई आफ्नो अनुकूल बनाउनको लागि मरिहत्ते गर्ने। उसको चाहना मेरो अनुकूल भन्ने, उसको चाहना मेरो अनुकूल हिँड भन्ने। हेर्नुहोस् है यहाँ समस्या, दुईटैको चाहना के छ कि मेरो प्रेमिका मेरो अनुकूलताले हिँडोस्, मेरो प्रेमी मेरो अनुकूलतामा हिँडोस्, अनि मात्रै उसले प्रेम बुझ्ने। मेरो अनुकूलमा हिँड्यो, आहा मलाई कति माया गर्छ या गर्छे, यति प्रतिकूल हुने बित्तिकै आग बबुल, त्यसपछि अनि कलह सुरु हुन्छ। किन काममा कलह छ, राममा कलह छैन। काम कलह हो, काम स्वार्थ हो, काम वासना हो, काम बन्धन हो, काम अविद्या हो। राम प्रेम हो, राम आनन्द हो, राम ज्ञान हो, राम मुक्ति हो, राम निरोध हो। तो जो भगवत प्रेम हो त्यो कामनावाली होइन, त्यो त निरोध रूप हो। भगवत प्रेम जब साधकमा जागृत हुन्छ त्यतिखेर सब प्रकारका कामनाहरू निरोध हुँदै हुँदै एने चित्तको वृत्ति नै समाप्त हुन्छ। त्यस अवस्थालाई महर्षि पतञ्जलिले के भन्नुभयो? योगश्चित्त वृत्ति निरोध। चाहे समाधि लगाएर गर, चाहे अष्टाङ्ग अभ्यास गर, चाहे खडाङ्ग अभ्यास गर, चाहे दशाङ्ग या षोडशाङ्ग। योगको षोडश अङ्ग पनि हुन्छ, दशाङ्ग पनि हुन्छ, अष्टाङ्ग पनि हुन्छ, खडाङ्ग पनि हुन्छ। जे गर, मन्त्र मार्गबाट, तन्त्र मार्गबाट, यन्त्र मार्गबाट, यज्ञ मार्गबाट, व्रत मार्ग कुनै पनि गर, पहिलो त चित्तवृत्ति निरोध नै हो। अध्यात्मको यात्रा बिना चित्तवृत्तिको निरोधको हुँदै हुँदैन।
तर यी सबै प्रयत्नद्वारा चित्तवृत्ति निरोध हुन सम्भवै छैन। परन्तु भगवत प्रेम यदि हृदयमा उत्पन्न हुन्छ भने उसको पहिलो काम के हो? वृत्ति निरोध। त्यही भएर निरोध रूपत्वात सा त्यो भक्ति कामयते इति कामयमाना, अर्थात् कामना गर्ने वाली कामिनी होइन, निरोध स्वरूप हो। यसैलाई महर्षि अङ्ग्रेस भन्नुहुन्छ अकाम्य सा, त्यो भक्ति अकाम्य छ। उस भक्ति गर्नेवाला, उस भक्तिको प्राप्त हुनेवाला साधक निष्कामताको प्राप्त हुन्छ। तपाईँले निष्काम हौ निष्काम हौ भन्दा मान्दैनौ, जति भने नि लाग्दैन, कुनै हालतमा लाग्दैन। ऊ मान्दै मान्दैन, झन् लोभै लोभ खचाखच छ। तर जब आचार्य कृपा अनुग्रह हुन्छ, जब अल्लादिनी भक्ति अन्तःहृदयमा ऊर्ध्वमुखी जागृत हुन्छ, तब स्वाभाविक अकाम्य सा। प्रेमको मार्ग प्रियतमको सुख पुर्याउनु हो। प्रेमको मार्ग प्रेमीलाई सुख पुर्याउनु हो। कामको मार्ग स्वयंलाई सुख भोग गर्न हो, स्वयंको इन्द्रियौंको लालसाको पूर्ति गर्नु हो। तर पूर्ति कहिले पनि हुँदैन। पूर्ति गरौँ जस्तो लाग्छ तर कहिले पनि हुँदैन। क्रिया दोनों एउटै जस्तो हुन्छन्, तर एउटामा तत्सुखित्वम, एउटामा स्वसुखित्वम। एउटामा प्रेमीको सुखी आफ्नो सुख मान्छ, त्यो भगवत प्रेम हो। अर्को आफ्नो सुखको लागि प्रेम गर्छ, त्यो हो काम प्रेम हो।